हेलो सबैजनालाई गुड मर्निङ, नमस्ते। म प्रशान्त राई अनि आज पनि म तपाईहरु समक्ष मेरो 75 डेज होम वर्कआउट च्यालेन्जको डे 13 मा उपस्थित भइसकेको छु। अनि आज पनि सदा झैँ म मेरो आफ्नो कार्यहरूलाई अघि बढाउन गइरहेको छु। अनि सुरुमा भनिहाल्नु पर्दा मैले भिडियोहरू बनाउँदाखेरि एकदम छोटो छोटो 2 मिनट, 4 मिनट, 8 मिनट, 10 मिनट यस्तैको बनाइरहेको हुन्छु। 10 मिनटको भिडियो गर्दाखेरि मैले कुनै पनि एक्सर्साइजहरू गर्दाखेरि बिचमा 10 सेकेन्ड, 20 सेकेन्ड, 30 सेकेन्ड चाहिँ एक्सर्साइज अनुसार मैले रेस्ट लिइरहेको हुन्छु। त्यो मैले देखाएको छैन होला भिडियोमा, किनभने छोटो छोटो काटेर गरिरहेको हुन्छु। भिडियो अलमोस्ट 1 घन्टाको चाहिँ म बनाएकै हुन्छु, त्यसलाई मैले कट गरेर 8-10 मिनटको बनाएको हुन्छु। गाइज, तपाईहरुले पनि एक्सर्साइज गर्दै हुनुहुन्छ भने बिचमा रेस्ट चाहिँ लिने गर्नु होला, किनभने रेस्ट भनेको चाहिँ एकदम इम्पोर्टेन्ट एक्सर्साइज गर्नको लागि। हाम्रो बडीहरूलाई चाहिँ कुन पार्टको गरिँदैछ त्यो पार्ट गर्नलाई पनि कन्टिन्यू गरेर हामीले त्यो हाम्रो बडीहरू बन्दैन। सो हामीले रेस्ट चाहिँ लिनुपर्ने हुन्छ। कति सक्नुहुन्छ 10 सेकेन्ड, 20 सेकेन्ड, 30 सेकेन्ड हैन, त्यति चाहिँ गर्नु होला हैन, कुनैमा 1 मिनट पनि लिनु होला। त्यही भन्दै मैले पनि यो भिडियोलाई म स्टार्ट गर्छु हैन। अनि मैले चाहिँ त्यसरी नै गरिरहेको हुन्छु। अनि तपाईहरुलाई मैले आज चाहिँ गर्नुभन्दा पहिला अब यो अहिलेसम्म त यहाँ मैले सबै बाहिरै गरिरहेको हुन्छु। अनि मैले यहाँनिर हाम्रो यस्तो छ के, ध्यान ल्याउनु त, यहाँनिर एउटा कटेज छ, पुरानो कटेज, यसलाई अलिकति छाउनु पर्ने छ। झरी बादलले चाहिँ एकदमै यसलाई असर गर्ने रहेछ। यो भित्र हाम्रो पुरानो होम वर्कआउटहरू गर्नलाई जिमको सामग्रीहरू छन्। मैले अस्ति सबै यिनीहरूमा यति यति माटो थियो कि, यति यति माटै नै थियो भनौँ न। यो माटोहरू सबलाई फ्यालेर अनि लिपेर सुकाएको थिएँ हप्ता 10 दिन लगाएर। अनि त्यसपछि कार्पेट जब लगाइयो, कार्पेट लगाएकै दिनदेखि चाहिँ यो ठाउँहरू चाहिँ एकदम पानी परेर सबै त्यो दिनबाट चाहिँ पानी पर्न सुरु गर्यो। अनि यो ठाउँलाई फेरि कन्टिन्यू गर्न सकेन, पानी परिसकेर अनि यो सुकेर गरौँ भनेको थिएँ। अब बर्खा त लागिहाल्यो गाइज। अब यो छाउनलाई अहिले अलिकति पैसाको पनि अभाव भएको हुनाले गर्दा यो ठाउँलाई यस्तै झरीमै सुरु गर्ने कि पछि छाएपछि सुरु गर्ने भन्ने अलिकति दोधारमा छु गाइज। हेर्दै जाउँ, अब सायद यस्तै हुन्छ होला, पानीमै पानी परेको बेला पानी सफा गर्ने त्यसरी गर्नुपर्छ कि भन्ने अहिले चाहिँ म सोचिरहेको छु। अब होप राखौँ कहिले हुन्छ होइन, के गर्छु म, नभएदेखि बाहिरै त म गरि नै हाल्छु, होइन भनेदेखि म यहाँ चाहिँ ल्याएर अलिकति वर्कआउटहरू गर्ने यहाँनिर सजिलो हुन्छ होला जस्तो लाग्छ मलाई। यहाँनिर चाहिँ यो छ, यो सबै फर्महरू पानीले भिजिसकेको छ। यो पहिल्यै हाम्रो यहाँ म बस्नु आउनुभन्दा पहिल्यै हाम्रो दाइले यसमा गर्नुहुन्थ्यो रहेछ होइन। म यसलाई फेरि यिनीहरू सबै सफा गरेर अब यसमा म कार्पेट हाल्छु। कार्पेटलाई गमले चिप्काएर अलि दामी बनाएर यिनीहरू चिलाउँदो रहेछ क्या यस्तोहरूले। यो चाहिँ म एकदम मजाले बनाउन चाहन्छु। अनि त्यसपछि चाहिँ होम वर्कआउट यसमा पनि सुरु हुन्छ गाइज। हेरौँ एक दिन दुई दिन हप्ता दिनसम्ममा। त्यति भन्दै अब आजको चाहिँ म वर्कआउट यतै भएर सुरु गर्छु। पुलअप गर्छु, पुसअप गर्छु होइन। लेगको चाहिँ सकेसम्म छुटाउँदिनँ, एक सेट भयो भने दुई सेट भयो भने गर्छु। आज अब हेर्दै जानु होला है त। त्यही हो, बिचमा रेस्ट चाहिँ लिनु होला। मैले भिडियोमा चाहिँ रेस्ट दिएको छैन, किनभने सुई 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 भिडियोहरू अलिकति धेरै लामो हुने भएको हुनाले मैले त्यो रेस्ट चाहिँ दिएको छैन। रेस्ट दिएको छैन भन्दैमा रेस्ट चाहिँ छैन, यसरी गर्नुपर्ने रहेछ भनेर चाहिँ तपाईँहरूले पनि नगर्नु होला, किनभने रेस्ट चाहिँ अनिवार्य हुन्छ है।
टक्रिरहँदा।
ल गाइज, मैले चाहिँ पुलअप पनि गरिसकेँ। अब यहाँ पुसअप गर्छु है। बिचमा मैले रेस्ट लिइसकेको छु, अघि पनि भनेको छु रेस्ट चाहिँ इम्पोर्टेन्ट हो। अनि एक्सर्साइज गर्दाखेरि चाहिँ अब म यसमा पुलअप गर्छु, के अरे पुसअप गर्छु, त्यसपछि अरू गर्छु है त। म सबैको थोरै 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 थोरै, किनभने कुनै पनि कम्पिटिसनमा जान मेरो चाहिँ कुनै पनि इन्टेन्सन छैन। म चाहिँ आफू जस आफूमा फिट भएँ है यति भएदेखि भन्ने हुनलाई हो खासमा। तपाईँहरूको अब एकदमै त्यो पछि गएर कम्पिटिसनमा हुन्छ नि, बडी बिल्डिङमा जाने तपाईँहरूको त्यस्तो इच्छा छ भने चाहिँ अलिकति होम वर्कआउटले मात्रै पनि नपुग्ला होइन। डाइटदेखि लिएर एभ्रिथिङ अलिकति महँगो महँगै चिजहरू पनि आफूले लिनुपर्ने हुनसक्छ। जे होस् आफू फिट रहने, एकदम स्वस्थ रहनलाई चाहिँ होम वर्कआउटले पनि काफी हुने रहेछ। त्यही भएर यदि होम वर्कआउटैमा म गर्न चाहन्छु, मलाई फिट मात्रै हुनु छ भन्नुहुन्छ भने चाहिँ यो मैले गरेकै मात्रै गर्दा पनि तपाईँहरूलाई इनफै हुन्छ है त। मैले पुसअप पनि गरिसकेँ। तपाईँहरू जति सक्नुहुन्छ 2 सेट 3 सेट कति सक्नुहुन्छ, क्लोथ्समा पनि गर्नुहोला, अलिकति थोरै वाइट पनि गर्नुहोला, अझ त्योभन्दा थोरै वाइट पनि गर्नुहोला, हाम्रो यो चेस्टको लागि नै हो त्यो पनि। अनि प्लस अब ह्यान्ड पावर पनि हल्का इन्क्रिज हुन्छ होइन पुसअप गर्दाखेरि। अब म चाहिँ पुसअप गरेँ, अब म यहाँ ट्राइसेपको गर्छु है त। ट्राइसेप चाहिँ अब तपाईँहरूसँग कस्तो छ, अलिकति अल्गो स्पेस छ भने त्यो अल्गो स्पेसमा आफूले मिलाएर गर्न सकिन्छ है। अब म चाहिँ यहाँनिर ट्राइसेप गर्छु, त्यसपछि लेगको सोल्डरहरूको गर्छु। सबैको मिलाएर थोरै थोरै आफूलाई कति चाहिन सक्छ आजको लागि। हेल्थलाई हेर्नुहोस् पहिला, तपाईँकोहरूको सधैँ हेल्थ एउटै किसिमको नहुन सक्छ, किनभने कहिलेकाहीँ हाम्रो खानपिन कस्तो भइरहेको हुन्छ, डाइट नपुगेको हुनसक्छ, के हुन्छ होइन, त्यो अनुसारले आफूले एक्सर्साइजहरू गर्दाखेरि चाहिँ आजलाई म यति चाहिँ पुग्छ है, यति भयो भने म आजलाई ठिक छ, म भोलि फेरि गर्छु। किनभने कन्टिन्यू गर्ने हो नि त हामीले, एक दिन गरेर छोड्ने होइन, 2 दिन गरेर छोड्ने होइन, हामी रेगुलर गर्ने भएको हुनाले चाहिँ नि हामीले आफूलाई कति कुन चाहिँ पार्टको आज गरौँ हैन, कुन चाहिँ पार्टको गर्न जरुरी छ त्यो मात्रै गर्नु होला भन्न चाहन्छु म चाहिँ है। अब यसलाई चाहिँ थोडा यस्तो पोजिसनमा राखेर अब यो भागलाई चाहिँ एकदम फोकस गर्ने है त। यो भाग चाहिँ नि यस्तो पोल छ नि, यो भाग ट्राइसेपको यो भाग नै हो, यस्तो पोल छ, यो पोल्नु पर्यो किनभने यो भागको गरे हुन्छ, पोलेर एकदम खपी खानु हुँदैन है गाइस, त्यो चाहिँ ट्राइसेप है। ल म चाहिँ अब लेगको गर्न लागेको है गाइस, यसलाई 3 सेट गर्छु म, छोटो छोटो थोरै थोरै। यहाँ मेरो बुढीले पनि गर्दै हुनुहुन्छ। ठिक छ है, ठिक छ बुढी, होल्ड गर्नु अब एक लट होल्ड, होल्ड त्यतिमै होल्ड, भुइँमै होइन, भुइँमा होइन, अलि माथि उठ्नु अब, एक लास्ट होल्ड गर्नु बिचमा, त्यहीँ होल्ड होल्ड 5 सेकेन्ड होल्ड। ठिक छ ठिक छ है। ल गाइस म लेगको गरेँ होइन, अब त्यसपछि मलाई लगभग लगभग पुगिसकेको छ। मेरो लेगको चाहिँ विशेष प्राथमिकता यो ज्यानसँग यो चाहिँ म्याच हुने बनाउने मेरो सोच हो, किनभने नेचुरल मेरो पनि लेग चाहिँ एकदम तल देखाउनु त, यो लेग चाहिँ माथिको ज्यानभन्दा अलिक नसुहाउने नै छ के मेरो, अनि त्यही भएर यो लेगलाई चाहिँ फोकस गर्छु म चाहिँ, किनभने अन्य पार्ट ठिकै छ, यो अलि सानै नै भयो क्या। त्यही भएको कारणले गर्दा गाइस मैले चाहिँ कुन चिजको चाहिँ अलिक बेस्ट गर्नुपर्ने छ त्यो गर्नुपर्ने हुन्छ। मैले चाहिँ लेगको अलिकति फोकस गर्नै पर्ने छ, किनभने भोलि म अरू सबै ज्यानहरू इन्क्रिज हुँदै गयो, ठुलो भयो होइन, मेरो चाहिँ लेग चाहिँ सानो भयो भने त म त एकदम कमेडियन जस्तो हुन्छु नि त, त्यही भएर म चाहिँ लेगको अलिक फोकस गरिरहेको छु। अनि अब अरू ठिकै छ, हेर्न हुनै छ, तर अलिकति चेस्टको पनि गर्नुपर्ने छ। चेस्टको चाहिँ यहाँ मैले गर्न अलिक ठाउँहरू नमिलेर मैले गरेको छुइनँ चेस्टको लागि चाहिँ, त्यही भएर मैले पुसअपहरू गरिरहेको हुन्छु। अब म त्यहाँ सिफ्ट भएपछि चाहिँ म त्यहाँ पनि चेस्टको गर्छु। हेरौँ गाइस कतिको इन्क्रिज हुन्छ होइन। अब म यहाँबाट आजसम्म अलिक सोल्डरको चाहिँ गरेको छुइनँ क्या मैले, यहाँ सोल्डरको गर्छु एक सेट दुई सेट, बाइसेपको गर्छु एक सेट दुई सेट, बस। त्यसपछि आजको भिडियो म इन्ड गर्छु है त गाइस। गाइस आजको लागि मैले वर्कआउटहरू सकेँ। धेरै कठिन छ। बिचमा चाहिँ मैले एकदम आफूलाई चाहिने रेस्ट चाहिँ लिएको छु है। धेरै रेस्ट, लामो रेस्ट पनि नलिनु होइन, ठिक्क रेस्ट, त्यो एक्सर्साइज अनुसार आफूले चाहिँ रेस्ट चाहिँ लिनु होला। भिडियोमा रेस्ट गरेको सायद कुनै भिडियोमा नदेखाउन पनि सक्छु। चटचट अब एडिटिङ गर्न पनि त्यस्तो आउँदैन, चटचट काटेर हाल्ने मात्रै हो म भनेको। अनि त्यस्तै हो मेरो भिडियो। तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो नराम्रो कस्तो लाग्छ प्रतिक्रिया दिनु चाहिँ नबिर्सनु होला। अनि सम्पूर्ण मैले पनि आफूले गर्दै गरेको कुराहरूलाई अलिकति अनुभव गरेर भनेको कुरा हो। कुनै कुराहरू मैले पनि गरेको कुराहरू गलत हुनसक्छ, तपाईँहरूले भनिदिनु पर्ने हुन्छ होइन। म त्यो तपाईँहरूको सल्लाहलाई मानेर म फेरि आफूलाई फेरि त्योभन्दा चाहिँ बेटर गर्न कोसिस गर्छु होइन गाइज। अनि त्यही हो, अहिलेसम्म हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद। अनि यदि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ अहिले नै सब्सक्राइब गरिदिनु होला भन्दै आजको डे 13 चाहिँ म यहीँ नै इन्ड गर्न चाहन्छु। हस् त, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।